यो लाली गुराँसले त कस्तो वन नै मर अब यो मान्छे। फर्केर आइसक्यौँ।
कुकुरलाई पनि देखा।
कुकुर हो। हैन कता डर लाग्ने। गाइजहरू के छ, बिहान बिहान घाँस काट्न हिँडेको। बल्ल बल्ल घाँस स्याउला सोडेर भ्याइयो। उता तलबाट घाँस आउँदैछ।
बाँसको घाँस हाम्रोतिर त बाँस त।
फुपै बाफ्रे मर्यो, भारीले मार्यो। अब भाउजू कहाँ कोदार हो यस्तो?
के कोदार रे आमा यहाँ? यो कहाँ कोदार रे? गलगलेको।
पछाडि पछाडि बल्ल बाटो निस्क्यो। अँध्यारोमा बिहान बिहान उठेर जङ्गलतिर घाँस काट्न हिँडियो है। हामी चाहिँ घाँस काट्न, पर्स्यौला निकाल्न। Hello guys, welcome to back my YouTube channel. So म चाहिँ धेरै पछि फेरि एउटा छोटो अनि मिठो भ्लग लिएर आएको छु। यहाँ बिहान बिहान चाहिँ उज्यालो पनि नहुँदै जङ्गल जाने सिस्टम, त्यही भएर आज म पनि जङ्गल जाँदैछु। अनि यो ठुल्ठुलो डोकोमा घाँस,पर्स्यौला बोकेर ल्याउने भनेर। सो आजको भिडियो कस्तो आउँछ अन्तिमसम्म हेरेर साथ दिनुहोला। गाउँ चाहिँ यही हो गाइजहरू, पानी पनि पर्न आँटेको छ, पर्न आँटेको होइन पर्यो। पारीबाट यता बल्ल वारी आइपुग्यो। बाफ्रे, पानी आयो। अझ त्यो डाँडा काट्नु पर्ने अरे। चौतारी फुल हेरिरहेको रहेछ। हामी चाहिँ बल्ल बल्ल यहाँनिर आइपुग्यो। बाफ्रे, गाह्रो भयो। यो चाहिँ हाम्रो खेत अरे होइन। कता यसलाई ठुल्लामाको चौर भन्दो रहेछ। थाकिसकेँ अनि म। तर लास्टै राम्रो ठाउँ रहेछ यहाँ चाहिँ। वाउ। अझ यताबाट जता कतै देखिन्छ अरे क्या। ठाउँ चाहिँ राम्रो रहेछ, चौर मजाले भएको, माथिदेखि तलसम्म हेरेछु। अनि यहाँबाट कस्तो राम्रो देखिँदो रहेछ, जताकतै देखिँदो रहेछ यहाँबाट चाहिँ। कति टाढा हो घाँस काट्न जाने अब? अलि पर हो। अझ अघिल्लो ग्रुप 10-15 जना अगाडि हुनुहुन्छ, हामी चाहिँ 5 जना जति पछाडि। यो ठाउँको नाम के भन्छ अरे? थुल्नामा।
घाँस दाउरा गर्ने वन जङ्गल चाहिँ यता घरदेखि लगभग आधा घन्टा एक घन्टा माथितिर। पानी पर्यो के लाली गुराँस चाहिँ वनै कस्तो my God, यो लाली गुराँसले त कस्तो वन नै फरक देखाएको। उनीहरू वहाँ पुगिसकेछ। कहाँ रे पारी? त्यहाँ जाने अझै? त्यहाँ अझै पारिपट्टि जाने अरे घाँस काट्न। म चाहिँ फर्स्ट टाइम आएको यहाँ चाहिँ। My God, जङ्गल चाहिँ खतरै हो क्या, डर लाग्ने। गाइजहरू के छ, बिहान बिहान घाँस काट्न हिँडेको ठिक छ अरे, आफूलाई चिसो भइसक्यो। बाफ्रे, यही हो। म लास्टमा छु, मलाई डर लाग्छ। अब उयो त त्यहाँ पनि काटेछ नै। को हो त्यहाँ अर्को जङ्गलमा घाँस चोर्ने? को को हो त्यहाँ अर्को? को मेरो एरियामा आएर घाँस काट्ने को हो? जाम उतै जाम, अलि परै ठुलामा। कहाँ जाने रे? अरू ग्रुप कता गयो त? ल है गाइस, फाइनल्ली हामी चाहिँ यो पर्स्यौला सोर्नतिर हेऱ्यौँ। हजुर के हो पङ्गेसो भनेको? कोरेसो हो? चोर्ने के ल्यायो रे? गाह्रो छ हौ, बिहान बिहान राति राति उठेर केही पनि नखाएर आएर यस्तो काम गर्न पनि मजाक भइरहेछ यता। ओइ कहाँ हिँड्यौ तिमी? कहाँ हिँड्यौ? लाली गुराँस फुलेर धकमक। अनि त्यसपछि हाम्रो आजको काम चाहिँ पर्स्यौला सोर्ने, घाँस काट्ने। जान्छ कि हजुर। यस्तरी मेरो जिन्दगीको पहिलो काम, पहिलो अनुभव। यसरी सर्र अब तलै झरेर जान्छु म यसलाई। साइडमा चापेको हो। तल जाऊ, तल, तल। यो घाँस त घोस्नु हुन्छ। भइसक्यो म खेल्न आएको बेला।
अलिक पर गएर मलाई पनि
राम्रो देखेछ।
ल आजा।
म चाहिँ पुरा रुखको जरामा बसेर बाँदर जस्तो। यो त सुनकाउली होइन र, उयो हो, हो क्या?
कौन होइन
चिसो छ यार मौसम, लास्टै पानी पर्यो। ऊ त्यो पारी पारी देखिने गाउँ फेरि कुन गाउँ हो त?
सुतरी तान्ने रहेछ।
ऊ त्यो पारीदेखि चाहिँ बराताल गाउँ, बराताल। हामी चाहिँ ठ्याक्क त्यसको अपोजिट साइडको जङ्गलमा पर्स्यौला सोर्दै।
यसो छ भने दादा भेडा भाँच्छु त।
धन्नै गुल्टीमा। मर्यो मर्यो मर्यो, चिप्लेर मर्यो। ल म त तल आएँ, बोक्दिनँ रे क्या तिमीले तलबाट।
कोही वरिष्ठ मान्छे रुखबाट घाँस झार्दै। फुपै कहाँ थियो? बिस्तारै बिस्तारै। फुपू के को घाँस हो रे यो?
बाँध हो बाँध।
बाँझो कि बाँस? बाँसको घाँस, बाँसको पर्स्यौला, बाँसको घाँस काट्दै।
दुःख है भन्छ।
कति वर्ष जति भयो अरे फुपू यो काम गर्न लागेको? कति वर्ष जति भयो अरे यो काम गर्न लागेको?
भयो अब 60-70 वर्ष पुगिसकेको त्यतिकै भयो अब।
60-70 वर्ष,
60-65 वर्ष भयो।
65 वर्ष काम गरेको त 40-50 वर्ष भइसक्यो यो जङ्गलमा हिँडेको।
हिँडेको हो।
जङ्गलै प्यारो,
प्यारो भयो,
गाईबस्तु प्यारो, जङ्गल प्यारो, घाँस दाउरा प्यारो।
प्यारो प्यारो।
यसलाई भन्छ साथी हो लेकको बाँसको घाँस। कम कति साह्रो घोच्छ यसले। यस्तोको पैसा पर्छ भनेर टिप्छ नि त अनि, हो कि होइन गाइजहरू? च्याउ होइन, भरबेला च्याउ पाइन्छ झन्। लाली जोबन जान्छ कि हजुर हो गाईलाई चराउँदै। उहाँ तल छ क्या हाँसी? ऊ त्यहाँ हाँसे।
गिलास पिले हिँड्थे त हुरो हुरो माथि झाला त्यो पिलो तामा
आइताको
त्यो पिले खाँदै छैन
के हो यो फिले र फिले भने फेरि
पिलो बाँसको
बाँसको घाँस। हाम्रोतिर त बाँस त अर्कै हुन्छ त।
बाँस त तिमीको हुन्छ।
किन भन्छ?
नाङ्गला बुन्ने बाँसको हुन्छ तिमीको।
पुग्दैछौ कहाँ छौ र तिमी? आ पर्ख्यौ हावा।
घाँस खसाल्न लागि भाइ पुग्छ।
पुगे छैन, पुगे छैन, पुग्यो भारी।
यी है तुम्हारा राम्रो छ त खाना।
दुई खाले हुने यो राम्रो खाले छ चाहिँ। बस नि फेरि।
है मै काट्दै भए छप्काइ भए।
अन्त त के हुनु सक्छ मेरो। ल खसाइसकेँ मैले। म यहीँ बस्छु बाबा, त झर्दैन।
बाँदर।
आयो बल्ल बल्ल घाँस स्याउला सोडेर भ्याइयो। उता तलबाट घाँस आउँदैछ। त्यो घाँस मैले झारेको।
तैँले झारेको के झारेको?
फाइनल्ली अब चाहिँ हाम्रो भारी पुग्न आँटिसक्यो। एक भारी उता पर्स्यौला भइहाल्यो, अनि अर्को भारी पर्स्यौलासँग घाँस भइहाल्यो, अनि एउटा भारी चाहिँ वहाँनिर छ, घाँस पनि तल तलसम्म छ।
त घाँसको भारी नपुग्ने भयो त मेरो त।
सधैँभरि यही काम गरिरहेको मान्छेलाई यो काम गरिरहनु त्यति गाह्रो पनि नहुँदो रहेछ, होइन फुपू?
दुःख मान्छे जिन्दगी यस्तै गरी गरी जिन्दगी बित्यो।
जिन्दगी बित्यो अब यसरी नै घाँस दाउरा गरेर
अब के गर्ने लेखाली जैरे
जिन्दगी।
जिन्दगी भएर अब चिउँडो घुँडा फुलिरहेको पाएसिना पछला सोने दारा काट्ने घाँस काट्ने मल बोउने खेती गर्ने यस्तो जिन्दगी हो नि।
पानी परेर बर्बाद।
होला।
अन्त त्यसलाई फेरि खर्साने हो। त्यो साबारी गइरहेछ है नि।
मर अब यो मान्छे कसरी हिँड्ने होला हौ।
ल
छिटो छिटो।
हौ भन्
भारी आएन रहेन।
बिस्तारै आन्छौ भन्न।
म गाह्रो छ, गाह्रो। उकालो उक्लिनु पर्ने जिन्दगी। पछारो भारीले पानी परेर हैरान। बाफ्रे, मर्यो, भारीले मार्यो। अब भाउजू
के कोदार रे आमा यहाँ? यो कहाँ कोदार रे? गलगलेको साबारी हो।
कहाँको सागबारी। हे बोइ दिन्छ। यो मान्छेसँग थोकेर मेरो भारी पछाडि पछाडि गयो।
कस्तो चाप्ने रहेछ।
बल्ल बाथम निस्क्यो।
ओ आमा।
फाइनली गाइस, हामी चाहिँ गोठमा फर्केर आइसक्यौँ। त्यहीँहरू राख्ने भयो। तिमीलाई हिजोदेखि चाहिँ निकाल्न भनेको यतो उस कहाँ यी हे धम नै फसेर तेरो खायो। डल्ले डल्ले हौ डल्ले।